नमस्कार अनि स्वागत छ साथीहरू मेरो डाक्टर जीके नेपाली युट्युब च्यानलमा। आज चाहिँ क्लास 10 को साइन्स विषयको चाहिँ कोशी प्रदेशमा 2083 सालको कोशी प्रदेशमा यस इक्जाम हुन्छ नि यसपालि, जसमा चाहिँ 2083मा साइन्स विषयको विज्ञान विषयमा के कस्ता प्रश्नहरू सोधिन्छ ती आज तपाईँहरूले हेराउन गइरहेछु। र यसमा सबैको सबै प्रश्नहरूको उत्तरसहित सबै अल क्वेसनको सोलुसनसहित चाहिँ भिडियो लिएर आइसकेको छु। त्यस कारणले भिडियो स्किप नगरिकन भिडियो फुल वाच गरिदिनु होला र मेरो डाक्टर जीके नेपाली युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। यो चाहिँ कोशी प्रदेशमा चाहिँ सोधिने यस इक्जामको क्वेसन पेपर हो साथीहरू, र यसबाट धेरैभन्दा धेरै प्रश्नहरू मिल्छ। त्यही कारणले र तपाईँहरूको यस इक्जाममा 3 घन्टा चाहिँ समय रहेको हुन्छ र क्वेसन चाहिँ जम्मा 75 पूर्णाङ्कको रहनेछ यस इक्जाममा। पहिलो नम्बरमा चाहिँ मल्टिपल चोइस क्वेसन रहनेछ, टिक the बेठिक। तलको प्रश्नको ठिक विकल्प छानी उत्तर पुस्तिकामा भर्नुहोस्। ए नम्बर, निम्नमध्ये कम्प्युटर मेमोरीको क्षमता नाप्ने एकाइ कुन हो? चारवटाबाट कुन? पहिलोमा हर्ज, दोस्रोमा किलो हर्ज, तेस्रोमा मेगा हर्ज, तेस्रोमा गिगा वाट्स। अनि यसको उत्तर हुन्छ 4 गिगा बाइट्स। अनि त्यस्तै गरेर बी नम्बरमा मेनो हाइब्रिड क्रसको दोस्रो वंशमा देखिने सन्तानहरूको गुण लुप्त गुण र प्रबल गुणका आधारमा फिनोटाइपिक अनुपात कुन कुन चाहिँ हुन सक्छ? Option A 1.1.3, option B 3.1, option 3 1.2.1, option 4 1.1.2। यसको राइट एन्सर हुन्छ अप्सन 2 3.1, 3.1। सी नम्बर, उन्युमा भाले ग्यामेट उत्पादन गर्ने अङ्ग तलका मध्ये कुन हो? चारवटा अप्सन रहेछ। Option A antheridium, option B archegonium, अनि अप्सन सी सोरस, अप्सन 4 ग्याम्मा कप। यसको राइट एन्सर अप्सन 1 एन्थेरिडियम। अनि 4 नम्बरमा पेट र छाला सम्बन्धी रोगको उपचार गर्न निम्नमध्ये कुन बिरुवालाई परम्परागत रूपमा प्रयोग गरिन्छ? अप्सन ए घिउकुमारी, अप्सन बी यार्चागुम्बा, अप्सन 3 बोको बोझो, अप्सन 4 तुलसी। यसको राइट एन्सर अप्सन ए घिउकुमारीलाई, छाला र पेट सम्बन्धी रोगहरू लाग्छ नि त्यसमा चाहिँ घिउकुमारीलाई प्रयोग गरिन्छ। अनि यी नम्बरमा यदि पृथ्वीको सतहमा एउटा वस्तुको तौल 294 न्युटन छ भने चन्द्रमाको सतहमा उक्त वस्तुको तौल कति हुन्छ? 6 गुणाले बढी हुन्छ नि। त्यो 3 नम्बर 49 न्युटन, चन्द्रमाको भन्दा पृथ्वीमा 6 गुणाले हुन्छ नि। एफ नम्बरमा पानी जहाज समुद्रबाट नदीमा पस्दा त्यो पहिले भन्दा धेरै डुबेको पाइनुको कारण के होला? चारवटा अप्सन रहेछ, चारवटाबाट अप्सन 2 हुन्छ ठिक। समुद्रको पानीको घनत्व नदीको पानीको घनत्व भन्दा बढी हुन्छ। नदीहरूको तालाबहरूको पानीको घनत्वभन्दा समुद्रको पानीको घनत्व बढी हुन्छ, त्यही भएर। जी नम्बरमा तपाईँहरू म तल एकैपल्ट गर्छु, सबै पर्छ भने भिडियो लङ भएछ, त्यही भएर। जी नम्बरको उत्तर हुन्छ अप्सन ए माध्यम 1 सघन र माध्यम 2 विरल। यहाँ चाहिँ चित्रबाट तपाईँहरूले हेरेर चाहिँ त उत्तर दिन सक्नुहुन्छ, यसको अप्सन ए हुन्छ। त्यस्तै गरेर चाहिँ अब एच नम्बरमा रहेछ हबलको नियम भी बराबर एचडी मा एचको मान कति हुन्छ? यसको राइट एन्सर अप्सन 4 त्यो 73 kilogram per second MPC। अनि आई नम्बरमा तलको रासायनिक समीकरणमा वाइको संयोजित त्यसको भ्यालेन्सी कति हुन्छ? यसको राइट एन्सर हुन्छ अप्सन 3, 3 हुन्छ त्यसको भ्यालेन्सी। अनि त्यही भएर अब जे नम्बरमा कपडा धुन साबुनभन्दा डिटर्जेन्ट राम्रो मानिन्छ किन? किनभने कडा र नरम त दुवै पानीमा डिटर्जेन्टले राम्रोसँग काम गर्छ र साबुन कडा पानीमा कम प्रभावकारी हुन्छ, त्यही भएर यसको राइट एन्सर हुन्छ जेको अप्सन 1, अप्सन 1 हुन्छ। जे नम्बरको उत्तर अप्सन 1 हुन्छ। अनि अब चाहिँ ग्रुप बीतिर लाग्यो, ग्रुप ए भइसक्यो, अब ग्रुप बीतिर लाग्यो एन्सर क्वेसनतिर है। एन्सर क्वेसनमा के कस्ता प्रश्नहरू रहेछ? ग्रुप बीको चाहिँ 2 नम्बरतिर लाग्यो। अब ग्रुप बीमा जम्मा चाहिँ 9वटा क्वेसन रहेछ, 1 मार्कका क्वेसनहरू हो साथीहरू। ए नम्बरमा रहेछ विभिन्न तापक्रममा नुनको घुलनशीलता मापन गरिएको प्रयोगमा आश्रित चर चाहिँ कुन हो? उत्तर विभिन्न तापक्रममा नुनको घुलनशीलता मापन गरिएको प्रयोगमा आश्रित चर नुनको मात्रा ग्राम हो चाहिँ साथीहरू। बी नम्बर तरल पदार्थको ऊर्ध्वचाप र यसको घनत्व बिचको सम्बन्ध लेख्नुहोस्। तरल पदार्थको ऊर्ध्वचाप र यसको घनत्व प्रत्यक्ष समानुपातिक हुन्छ है। सी नम्बरमा दैनिक जीवनमा प्रकाशको पूर्ण आन्तरिक परावर्तनको एउटा उपयोग लेख्नुहोस्। उत्तर यसको प्रयोग रहेछ प्रकाशको पूर्ण आन्तरिक परावर्तनको हामीलाई अप्टिकल फाइबर मार्फत इन्टरनेटमा जोड्छ। डी नम्बरमा चस्माको प्रयोग नगरी दृष्टिदोष सुधार्न कुनै एक उपाय लेख्नुहोस्। कन्ट्याक्ट लेन्स वा लेजर आँखा शल्यक्रिया प्रयोग गरेर पनि चस्माको अतिरिक्त दृष्टिदोषलाई सुधार्न सकिन्छ। यिनीहरूमा 60 हर्ज आवृत्ति भएको अल्टरनेटिङ करेन्ट ट्रान्सफर्मरको प्राइमरी कोइलमा चाहिँ जोड्दा सेकेन्ड्री कोइलमा अल्टरनेटिङ करेन्टको आवृत्ति कति हुन्छ? 60 हर्ज आवृत्ति भएको अल्टरनेटिङ करेन्ट ट्रान्सफर्मरको प्राइमरी कोइलको जोड्दा सेकेन्ड्री कोइलमा अल्टरनेटिङ करेन्टको आवृत्ति 60 हर्ज नै हुन्छ। एफ नम्बर, समतल ब्रह्माण्डको परिभाषा लेख्नुहोस्। जुन ब्रह्माण्डमा चरम घनत्व र ब्रह्माण्डको औसत घनत्व बराबर हुन्छ त्यसलाई समतल ब्रह्माण्ड भनिन्छ। जी नम्बरमा तामाको एउटा धातुको नाम लेख्नुहोस्। तामाको एउटा धातुको नाम चाल्कोपाइराइट हो। अनि यच नम्बरमा प्रकृतिमा सुन शुद्ध अवस्थामा पाइन्छ किन? जुन रासायनिक रूपमा स्थिर हुने भएकोले प्रकृतिमा जुन अवस्थामा पाइन्छ यसले हावा, पानी, अम्ल र अन्य रसायनसँग प्रतिक्रिया गर्दैन, त्यही भएर। अनि आई नम्बरमा के हो, के छ आई नम्बरमा? ग्लिसेरोलको संरचना सूत्र लेख्नुहोस्, यहाँ रहेछ सूत्र। अब ग्रुप सीतिर लागु। ग्रुप सीमा चाहिँ 14वटा क्वेसन, दुई दुई मार्किया क्वेसन रहेछ। दुई मार्किया क्वेसनहरू 14 दुना 28 मार्कको क्वेसन रहेछ है। ग्रुप सीतिर लागु। साथीहरू सही पर्छु भने भिडियो लङ भइहाल्छ, 6 मिनट भइसक्यो, त्यही भएर म तल गर्दै जान्छु, तपाईँहरू हेर्न सक्नुहुनेछ। जहाँ अट्किन्छ त्यहाँ भिडियो स्टप गरेर आफ्नो कपीमा टिपट गर्नुहोला। यो तपाईँहरू राम्रोसित तयारी गरिहाल्छ भने कोशी प्रदेशको यसपालि इक्जाममा नै, र यसबाट अरू प्रदेशमा पनि मिल्छ, मध्य प्रदेश, सुदूरपश्चिम प्रदेश, कर्णाली, बागमती, त्यहाँ उहाँहरू त्यो प्रदेशहरूमा पनि एउटा दुईवटा प्रश्नहरू मिल्न सक्छ। त्यही भएर यदि त्यो प्रदेशबाट हेर्दै हुनुहुन्छ विद्यार्थीहरू भने हेर्नुहोला, राम्रोसित तयारी गर्नुहोला, यसबाट त्यो प्रदेशमा पनि मिल्न सक्छ। यो चाहिँ खास गरी कोशी प्रदेशमा मिल्छ साथीहरू, कोशी प्रदेशको है। यो तपाईँहरू राम्रोसित तयारी गरिहाल्छ भने मजाले तपाईँहरू ए प्लस ल्याउन सक्नुहुनेछ। र म पनि मा सरस्वतीसँग प्रार्थना गर्छु तपाईँहरूको यसैमा राम्रो रिजल्ट आओस्, आफ्नो आमा बाउको सपना पुरा गरोस् है। ग्रुप एबिसी भइसक्यो, अब ग्रुप सीतिर डीतिर लागु, जसमा चाहिँ 7वटा क्वेसन रहेछ, 4 मार्किया 7 चौका 28 मार्कको क्वेसन रहेछ है। 7वटा क्वेसन, एउटा क्वेसन चाहिँ 4 मार्कको रहेछ। यहाँ चाहिँ चित्रबाट चाहिँ एबिसी मिलाएर प्रश्न रहेछ, यसको उत्तर छ। यतिसम्म छ साथीहरू। तपाईँहरू हेर्नुभयो कस्तो के कस्ता प्रश्नहरू तपाईँहरूको कोशी प्रदेशमा यसपालि 2083 सालमा एसईई हुन्छ नि, एसईई इक्जाम तपाईँहरूको क्लास 10मा, जुन एसईई इक्जाममा साइन्स विषयमा चाहिँ के कस्ता प्रश्नहरू सोधिन्छ मैले तपाईँहरूलाई हेराइदिएँ। यस्तै यस्तै चाहिँ मैले भिडियोहरू अपलोड गर्दै नै रहनेछु, त्यही भएर मेरो डाक्टर जीके नेपाली युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब तपाईँहरू कुन विषयको चाहिँ मोडल क्वेसन पेपर चाहनुहुन्छ कमेन्ट गर्नुहोला, म त्यसको पनि छिटै नै भिडियो बनाएर ल्याइदिनेछु। र अहिलेसम्म मेरो डाक्टर जीके नेपाली युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएछैन भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। र साथीहरू म तपाईँहरूलाई भन्न चाहन्छु, मेरो एउटा सेकेन्ड च्यानल छ जुन च्यानलको नाम छ मधेसी सरोज सर। यदि त्यो च्यानललाई पनि सब्सक्राइब गर्नु भएछैन भने कृपया त्यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। ल त साथीहरू आजको लागि यतिकै, फेरि भेटिनेछु अर्को नयाँ भिडियोको साथमा। धन्यवाद। जय नेपाल, जय मधेस।